प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा भारतसँग भूमि साट्ने प्रस्ताव नगरेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रचण्डले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको हो भन्नेमा आफू प्रष्ट रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफूमाथिको आरोप राष्ट्रहित विपरीत रहेको पनि जिकिर गर्नुभयो। एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदाको अध्यादेशकै स्वरूपमा नै अहिलेको नागरिकता विधेयक आएको प्रचण्डले बताउनुभयो।
सिमानाको विषयमा यति गम्भीर रूपले कुरा गरिएको र एउटा सकारात्मक वातावरण सहित दुवै देशको सरकार एकै ठाउँमा उभिएर समाधान गरिन्छ भनिएको यो पहिलोचोटिमा मैले नेपालको भूमि सम्बन्धी यताउता गर्यो कि भनेर माननीयजीहरूले राखेको देख्दा म असाध्यै चिन्तित र पीडित पनि भएको छु। मलाई के लागेको थियो भने यो पटकको मेरो भ्रमण चाहिँ अब के सत्तापक्ष, के प्रतिपक्ष, के नेपाली बुद्धिजीवी, के नागरिक समाज सबैले स्वागत गर्नेछन् र मलाई बधाई दिनेछन् भन्ने सोच्दै आए।
भइराखेको हुनाले हामी आशावादी हौँ। त्यो हुँदैन र भनेर नकारात्मक कुरा किन सोच्ने, कसरी हुन्छ, कसरी राम्रो बनाउँछ भन्नेतिर जानु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र म पत्रकार बन्धुहरूलाई, हाम्रो मिडियाका साथीहरूलाई पनि यस्ता कुराहरूलाई सकारात्मक तरिकाले अगाडि बढायो भने दबाब अर्कै सकारात्मक दबाब पर्छ, नकारात्मक कुरा गऱ्यो भने फेरि त्यसको असर पनि फेरि त्यस्तो पर्न सक्छ। त्यस कारण मेरो आग्रह के हो भने, हाम्रो आग्रह, इपानको हाम्रो आग्रह के हो भने हामी एउटा नयाँ क्षितिजतिर प्रवेश गर्दैछौँ र यसलाई सबैले हामी स्वागत गरौँ। र त्यसो भनिरहँदा के पनि भन्न हामीले बिर्सनु हुँदैन र गर्न बिर्सनु हुँदैन भने विद्युतको खपत देशभित्र कसरी बढाउने भन्ने कुरा सबैभन्दा पहिलो कुरा हो। देशभित्रै खपत बढाउने कुरा पनि सरकारले एकदम महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। र अहिले जसरी चाहिँ विद्युत प्राधिकरणले मात्र एक्लै व्यापार गरिरहेको छ, त्यसलाई चाहिँ खुला अरू निजी क्षेत्रलाई खुला गरिदिनुपर्छ र सरकारले ट्रान्समिसन लाइन, सब स्टेसनहरू बनाउने र धेरैजसो अहिले पनि कतिपय उद्योगहरूमा अझै पनि लोड सेडिङ छ। हामी बत्ती बाल्ने कुरामा लोड सेडिङ अन्त्य भएका छौँ, तर औद्योगिक खपतमा चाहिँ हामी अझै पनि लोड सेडिङ बेहोरिरहेका छौँ। गार्हस्थमा हाम्रो प्रयोग चाहिँ अझै भइसकेको छैन। हाम्रो जोड के हो भने खपत बढाउने, आन्तरिक खपत पनि बाह्य निर्यातमा पनि। त्यसकारण यस दिशातर्फ यसपटकको भ्रमणले महत्त्वपूर्ण चाहिँ काम गरेको हुनाले हामीले यहाँहरूलाई सबैले बोलाएर यो कुरा भन्न चाहेका हौँ र हामी यसमा चाहिँ उत्साहित छौँ, खुसी छौँ भन्ने कुरा यहाँ व्यक्त गर्न चाहेका हौँ। त्यस कारण यहाँहरूले सबैले मिडियाका साथीहरूले त्यसरी नै बुझिदिनु होला। अब बङ्गलादेश कति जाला, कसरी जाला भन्ने भन्दा पनि जाने बाटो खोलेर चाहिँ ढोका नक भयो, नक गरेपछि ढोका खुल्छ नि त, खुलिसकेपछि त्यसपछि बिस्तारै प्रवेश हुँदै जाने हो। बन्दै थियो यसभन्दा अगाडि, खुला हुन लागेको छ, इन्डियामा बन्दै थियो, खुला भयो, अझै बढ्दै जाला। त्यस कारण चाहिँ भविष्य चाहिँ उज्जवल छ, ऊर्जा क्षेत्रको भविष्य, नेपालको जलविद्युत क्षेत्रको भविष्य उज्जवल छ र त्यसमा चाहिँ सबैको सहयोग रहनुपर्छ र वातावरण बनाउनुपर्छ। र भारतसितको हामीले कुराकानी गर्दाखेरि हाम्रो चाहिँ पहिलो भनौँ न, पहिलो र अर्को विकल्प नभएको मुलुक हामीले भारत निर्यात गर्ने मुलुक भनेको भारत नै हो। त्यसमा भारतसितको कुराहरूलाई चाहिँ सकारात्मक दृष्टिकोणले हेरेर भारतीय पक्षलाई पनि चिढाउने कुरा भन्दा पनि भनौँ न उनीहरूसित चाहिँ हामी सहकार्य गर्ने कुरा।
त्यस्तै इपानले 21औं वार्षिक साधारण सभा ज्येष्ठ 32 गते काठमाडौँमा हुने जानकारी दिएको छ। साताको दोस्रो दिन आज सेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। नेप्से आज 17.38 अङ्कले घटेर 1901.99 बिन्दुमा झरेको छ। 277वटा कम्पनीका 56,20,000 किता सेयर 1 अर्ब 97 करोड 34 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 19 करोड 89 रुपैयाँको सेयर किनबेच भएको छ। समग्रमा बजार घटेको दिन आज रिभर फल्स पावर लिमिटेडको सेयर 10%ले बढेको छ। भारतले मणिपुरमा घटेको हिंसाको छानबिन गर्न आयोग गठन गरेको छ। उत्तर पूर्वी राज्य मणिपुरमा गत महिनामा भएको जातीय हिंसाको छानबिन गर्न भारतको सङ्घीय सरकारले 3 सदस्यीय समिति गठन गरेको हो। आयोगको अध्यक्षता भने गौहाटी उच्च अदालतका पूर्व मुख्य न्यायाधीश अजय लाम्बाले गर्नेछन्। आयोगले आफ्नो पहिलो बैठक बसेको मितिले 6 महिनाभित्र यथाशीघ्र केन्द्रीय सङ्घीय सरकारलाई प्रतिवेदन बुझाउनु पर्नेछ। गैर आदिवासी मेइटी समुदायलाई अनुसूचित जनजातिको दर्जामा समावेश गरिएकोमा विरोधमा गत महिना आदिवासी विरोध प्रदर्शनका क्रममा राज्यमा ठूलो मात्रामा हिंसा भड्किएको थियो। जातीय झडपमा परी 98 जनाको मृत्यु भएको थियो। एएफसी अन्डर 20 महिला एसियन कप छनौटको दोस्रो चरणका लागि नेपाली महिला टोली म्यानमार पुगेका छन्। नेपाली अन्डर 20 महिला टोली आज म्यानमारको याङ्गुन पुगेको हो। छनौटको दोस्रो चरणमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा चीन, म्यानमार र चाइनिज ताइपे रहेका छन्। छनौटका लागि मुख्य प्रशिक्षक क्याम गुरुङले 23 सदस्यीय टोलीको घोषणा गरिसकेका छन्। दोस्रो चरणको छनौट जुन 3 देखि 11 सम्म हुनेछ, जसबाट उत्कृष्ट 4 टोलीले उज्बेकिस्तानमा हुने अन्डर 20 महिला एसियन कप खेल्नेछ। आजका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।